नमस्कार, शुभ बिहानीसँगै अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। विभिन्न खबर बुलेटिन देश विदेशका घटनाक्रमसँगै उपस्थित भइसकेका छौँ। यहाँलाई हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकबिन, तपाईँले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै आउनु भएको छ तलको कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला। आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला। रेगुलर रूपमा हामीले हेर्दै आउनु भएको छ भने रेगुलर भनेर कमेन्ट गरिदिनुहोला र अन्त्यमा हाम्रो यो मेहनतको लागि भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। सुनसरीका 5 पालिकामा कर्फ्यू, राजमार्गमा सतर्कता। सन्दीप लामिछानेको मुद्दामा वैशाख 3 गतेदेखि पुनः सुनवाई हुने। श्रीलङ्कनलाई बन्धक बनाउने 4 पाकिस्तानी नागरिक काठमाडौँबाट पक्राउ। माओवादी नेता खामलाई पूर्व पक्षका लागि थुनामा पठाउन आदेश। निकिता पौडेलले दिन मिडिया र पत्रकार सहित 29 जना विरुद्ध मुद्दा, 5 करोड क्षतिपूर्ति दावी। उपचुनावका लागि मतदान स्थल र केन्द्र स्वीकृत। नेपालभरिका विद्यालयका विद्यार्थीको तथ्याङ्क सार्वजनिक। 24 घण्टा थमेल राजमार्ग खोल्ने तयारी, सेवाग्राहीले आग्रह गरे व्यवसायीले घरसम्म पुर्याइदिनु पर्ने। क्वार्ज क्रिस्टल गोर्खा दरबारमा प्रतिस्थापन। योग्यताका आधारमा त्रिवीका पदाधिकारीको अविलम्ब नियुक्ति गर्न 4 पूर्व उपकुलपतिको आग्रह। मन्त्रालयलाई एन्फाको जवाफ, पदाधिकारी नभएको भए देशको बेइज्जत हुन्थ्यो। ग्वारको फ्लाइओभर निर्माणमा भएको ढिला सुस्तीप्रति स्थानीयको गुनासो, अनसन बस्ने चेतावनी। ध्वनि प्रदूषण नगराउन भन्दै कास्की प्रहरीले सुरु गर्यो स्टिकर अभियान। बुढी गण्डकीको चाँडै शिलान्यास हुन्छ, प्रधानमन्त्री प्रचण्डको भनाई। सुदूरपश्चिममा सरकार गठनका लागि दाबी पेश गर्न आह्वान। सडक बत्ती बक्यौता नतिर्ने स्थानीय तहको बिजुली काट्ने चेतावनी। पर्सामा मिटर ब्याज सम्बन्धी 637 वटा मुद्दा टुङ्ग्याइयो। जुगल हिमालमा पहिलो आरोहण नेपाल कोरिया फ्रेन्डसिप एक्सपिडिसन हुँदै। गठन नै नभएको कार्य सम्पादनले नेवी संघको महाधिवेशन मिति तोक्ने निर्णय। लोकसभा चुनावका लागि भारतीय काङ्ग्रेसको घोषणा पत्र, भाजपा र प्रधानमन्त्री मोदीको चर्को आलोचना। कमजोर ब्याटिङसँगै भारतमा नेपालको पहिलो हार र विराट गोल्ड कप उपाधि लक्ष्यमा मच्छिन्द्र र साङ्ग्रिला भिड्दै। अब समाचार विस्तारमा। दुई समूहबीच विवाद बढेपछि सुनसरीका 5 पालिकामा जिल्ला प्रशासन कार्यालयले कर्फ्यू लगाएको छ। एक युवकलाई कुटपिट गरेको विषयमा दुई समूहबीच झडप भएपछि प्रशासन कार्यालयले 5वटा पालिकामा कर्फ्यू आदेश जारी गरेको सुनसरीका कायमुकायम प्रमुख जिल्ला अधिकारी वेदराज फुवालले बताएका छन्। उनका अनुसार इनरुवा नगरपालिका, भोक्राहा नरसिंह गाउँपालिका, हरिनगर गाउँपालिका, देवानगञ्ज गाउँपालिका र कोशी गाउँपालिकामा अनिश्चितकालका लागि कर्फ्यू आदेश जारी गरिएको हो। साथै स्थानीय प्रशासनले पूर्व पश्चिम राजमार्गमा पनि सतर्कता बढाएको छ। राजमार्गमा लामो दूरीका सवारी साधनलाई निगरानीमा राखेर मात्रै आवत जावत गर्न दिएको छ। हरिनगर गाउँपालिका 1 भुटाहामा बिहिबार एक युवकमाथि स्थानीयले कुटपिट गरेका थिए। कुटपिट भएको विषयमा हिजो दुई समूहबीच झडप भएको थियो। दुई समूह बीचको झडपले उग्र रूप लिएपछि अनिश्चितकालका लागि प्रशासनले 5 पालिकामा कर्फ्यू आदेश जारी गरेको हो। क्रिकेटर सन्दीप लामिछानेको बलात्कार मुद्दामा वैशाख 3 गतेदेखि उच्च अदालत पाटनमा पुनः सुनवाई हुने भएको छ। सन्दीप काठमाडौँ जिल्ला अदालतबाट गएको पौष 25मा दोषी ठहर भएका थिए, तर जिल्लाको फैसला विरुद्ध उनी फागुन 10 गते पुनरावेदनमा गएका थिए। अर्कोतर्फ गौशाला 26 बालिग रहेको जिल्ला अदालतको ठहर विरुद्ध सरकारी वकिल पनि उच्च अदालत पुगेका थिए। सरकारी वकिलले गौशाला 26 नाबालिग नै रहेकाले सन्दीपलाई अधिकतम सजाय माग गरेको छ। दुवैको पुनरावेदनमा उच्च अदालतले प्रत्यार्थी झिकाउन आदेश गरेको छ। दुवै पक्षको पुनरावेदनमा एकैसाथ सुनवाई गर्ने गरी उच्च अदालतले आगामी वैशाख 3 गतेको पेशी तोकेको सन्दीपका वकिल सरोज कृष्ण घिमिरेले जानकारी दिए। उनका अनुसार वैशाख 3 देखि पुनः सुनवाई हुनेछ। श्रीलङ्कन नागरिकलाई काठमाडौँ ल्याई बन्धक बनाएर राखेको आरोपमा 4 पाकिस्तानी नागरिक पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा पाकिस्तान रावलपिण्डीका 57 वर्षीय जैबुर अजमद, पाकिस्तान गुजरानवालाका 42 वर्षीय सहजहन तनवीर, सोही ठाउँका 61 वर्षीय मलिक अब्दुल हमिद र 44 वर्षीय आसिफ महिम छन्। उनीहरू सबैलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले काठमाडौँको ठमेलबाट पक्राउ गरेको हो। उनीहरूले श्रीलङ्कन नागरिकलाई युरोपका विभिन्न पठाइदिने भन्दै प्रलोभन देखाएर काठमाडौँ ल्याएर बन्धक बनाएर राखेको आरोप लागेको छ। वैदेशिक रोजगारीमा क्यानाडा, रोमानिया, ग्रिस पठाइदिने भन्दै श्रीलङ्कनलाई काठमाडौँ ल्याई बन्धक बनाउने, कुटपिट गर्ने, धम्की दिने र रकम लुटपाट समेत गर्ने गरेको पाइएको अपराध अनुसन्धान कार्यालयका एसपी तथा प्रवक्ता नकुल पोखरेलले बताएका छन्। पक्राउ परेकाहरूलाई अपहरण तथा शरीर बन्धकको कसुरमा अनुसन्धान तथा कारवाही गर्न भन्दै जिल्ला प्रहरी परिसर काठमाडौँ पठाइएको छ। काठमाडौँको कोटेश्वरका व्यापारी रामहरि श्रेष्ठको हत्या आरोपमा पक्राउ परेका माओवादी नेता काली बहादुर खाम पूर्व पक्षका लागि कारागार चलान भएका छन्। चितवन जिल्ला अदालतमा अस्ति र हिजो 2 दिन भएको थुन्सेको बहसपछि जिल्ला न्यायाधीश दायराम ढकालले खामलाई पूर्व पक्षका लागि कारागार पठाउन आदेश दिनुभएको हो। व्यापारिक श्रेष्ठको 2065 सालको वैशाखमा चितवनको शक्तिखोरमा रहेको माओवादी लडाकुको अस्थायी शिविरको तेस्रो डिभिजनमा हत्या भएको थियो। खामले घटनामा आफ्नो संलग्नता नरहेको बयान दिएका थिए, तर पछि प्रमाण बुझ्दै जाँदा ठहर बमोजिम हुने गरी अहिलेलाई पूर्व पक्षका लागि थुनामा पठाउने आदेश भएको हो। श्रेष्ठकी श्रीमती रमिलाले दिएको जाहेरीका आधारमा काठमाडौँबाट गएको मंगलबार पक्राउ परेका खामलाई चितवन लगिएको थियो। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेकी पत्नी निकिता पौडेल लामिछानेले सहकारीमा नाम जोडेर समाचार लेखेको भन्दै मिडिया सञ्चालक र सम्पादक विरुद्ध लिखित गाली बेइज्जती मुद्दा दायर गरेकी छन्। पत्रकार तथा सञ्चालकहरू विरुद्ध काठमाडौँ जिल्ला अदालतमा दायर गरेको मुद्दामा उनले आफ्ना लागि 5 करोड क्षतिपूर्ति दावी गरेको काठमाडौँ जिल्ला अदालतका एक अधिकारीले जानकारी दिए। विभिन्न मिडियाका सञ्चालक सम्पादक सहित 29 जनालाई प्रतिवादी बनाएर मुद्दा दायर भएको ती अधिकारीले जानकारी गराएकी छन्। अदालतका ती अधिकारीले पत्रकारहरूसँग कुरा गर्दै भने प्रतिवादीहरूलाई 3 वर्ष कैद, 30,000 जरिवाना र 5 करोड क्षतिपूर्ति दावी गरिएको छ। आउँदो वैशाख 15 गते हुने उपनिर्वाचनका लागि मतदान स्थल र केन्द्र स्वीकृत भएको छ। निर्वाचन आयोगका अनुसार इलाम प्रतिनिधि सभा क्षेत्र नम्बर 2 मा 79 मतदान स्थल र 149 मतदान केन्द्र र बझाङको प्रदेश सभा 1 मा 74 मतदान स्थल र 93 मतदान केन्द्र स्वीकृत भएको हो। आयोगले यसअघि मतदानको अन्तिम नामावली प्रकाशन गरिसकेको छ। स्वीकृत मतदाता नामावली अनुसार प्रतिनिधि सभातर्फ इलाम क्षेत्र नम्बर 2 मा हुने उपनिर्वाचनका लागि 1,15,889 र प्रदेश सभातर्फ बझाङ क्षेत्र नम्बर 1 मा 61,748 जना मतदाता कायम भएका छन्। उपनिर्वाचनको कार्यतालिका अनुसार आज उम्मेद्वार मनोनयन हुनेछ। निर्वाचन आयोगका अनुसार 27 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशन र उम्मेद्वारलाई चुनाव चिन्ह प्रदान गरिनेछ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विद्यालय तहको तथ्याङ्क विश्लेषण गर्न मिल्ने गरी सार्वजनिक गरेको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्र मार्फत विद्यालय तहको तथ्याङ्क विश्लेषण गर्न मिल्ने गरी तथ्याङ्क सार्वजनिक गरिएको हो। शिक्षा मन्त्री सुमना श्रेष्ठले वेबसाइट मार्फत राखिएको तथ्याङ्कलाई अनुसन्धानकर्ताहरूले विश्लेषण गर्न सकिने बताएकी छन्। त्यसका लागि उनले विज्ञ तथा विश्लेषकहरूलाई आह्वान समेत गरेकी छन्। यसअघिसम्म पालिका स्तरसम्मको तथ्याङ्क राख्ने गरिएको थियो। मन्त्री श्रेष्ठले एक महिने कार्य प्रगति सार्वजनिक गर्दै विद्यालय तहकै तथ्याङ्क राखिएको र नियमित अपडेट हुने बताएकी छन्। प्ले ग्रुपदेखि कक्षा 12 सम्मकै तथ्याङ्क राखिएको हो। प्रत्येक विद्यालयमा कति विद्यार्थी रहेको भन्ने जानकारी राखिएको, हरेक समय विद्यालय तहबाट उक्त अपडेट गर्ने व्यवस्था समेत मिलाइएको उनको भनाइ छ। आगामी नयाँ वर्षदेखि ठमेल र दरबार मार्गलाई 24 घण्टा खुल्ला राख्ने तयारी अघि बढाइएको छ। पर्यटकीय क्षेत्र दरबार मार्ग र ठमेललाई 24 घण्टा खुल्ला राख्ने तयारीका लागि शुक्रबार गृह मन्त्रालयमा पूर्ण समय व्यवसाय सञ्चालन सम्बन्धी सरकारवालासँग समन्वय तथा अन्तर्क्रिया कार्यक्रम गरिएको थियो। कार्यक्रममा आगामी 1 वैशाखदेखि ठमेल र दरबार मार्गलाई 24 घण्टा खुल्ला गर्नका लागि जानकारी जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले बताएका छन्। 24 घण्टा व्यवसाय सञ्चालनका लागि कार्यविधि समेत बनाएर बस्नेतले प्रस्तुति दिएका थिए, जसमा मदिरा सेवन गरेका सेवाग्राहीहरूले आग्रह गरेमा व्यवसायीहरूले घरसम्म पुर्याइदिनुपर्ने सम्मको विषयहरू उल्लेख गरिएको छ। मदिरा सेवनबाट अचेत भएकाहरूलाई व्यवसायीहरूले घरसम्म पुर्याइदिनु पर्ने, ध्वनि प्रदूषण रहित तरिकाले डान्स डिस्को दोहोरी क्लबहरू सञ्चालन गर्नुपर्ने सम्म कार्यविधिमा उल्लेख गरिएको छ। डान्स बारहरूमा अश्लील नृत्य प्रदर्शन गर्न नहुने, मौलिकता झल्कने प्रदर्शन हुनुपर्ने विषय पनि उल्लेख गरिएको छ। 18 वर्षभन्दा मुनिकालाई क्लबमा पस्न निषेधका साथै मजदुरको रूपमा समेत काम लगाउन नपाइने पनि उल्लेख गरिएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बहुमूल्य धातु क्वार्ट्ज क्रिस्टल गोर्खा दरबारमा प्रतिस्थापना गर्नुभएको छ। गोर्खा नगरपालिकाले हिजो गोर्खा दरबार परिसरमा आयोजना गरेको कार्यक्रममा उहाँले क्वार्ट्ज क्रिस्टल प्रतिस्थापन गर्नुभएको हो। कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले ऐतिहासिक र पुरातात्विक महत्व बोकेको जिल्लामा बहुमूल्य धातु क्वार्ट्ज क्रिस्टलको प्रतिस्थापन हुनुले यहाँको पर्यटन प्रवर्धनमा महत्वपूर्ण भूमिका निर्वाह गर्ने बताउनुभयो। क्वार्ट्ज क्रिस्टलले गोर्खाको पर्यटन प्रवर्धनमा नयाँ इट्टा थपिएको उहाँको भनाइ छ। प्रधानमन्त्रीले क्वार्ट्ज क्रिस्टलको सुरक्षा व्यवस्था गम्भीरतापूर्वक मिलाउन र ऐतिहासिक स्थललाई थप व्यवस्थित बनाउन सम्बन्धित सबैलाई निर्देशन दिनुभयो। तत्कालीन राजा पृथ्वीनारायण शाहको गद्दी कक्षमा क्वार्ट्ज क्रिस्टल प्रतिस्थापना गर्नुअघि दरबार परिषदमा शिला पूजा समेत गरिएको थियो। गएको असार 14 गते गोर्खा नगरपालिका 7 सती पिपलबाट टल्कने ढुङ्गा अर्थात् क्वार्ट्ज क्रिस्टल प्रहरीले बरामद गरेको थियो। बरामद भएको क्वार्ट्ज क्रिस्टल कहाँ राख्ने भन्ने विषयमा विवाद हुँदै आएकोमा मन्त्री परिषदको बैठकले गोर्खा दरबार परिषदमा राख्ने निर्णय गरेको थियो। त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपतिहरूले योग्यताका आधारमा त्रिवीका पदाधिकारीको अविलम्ब नियुक्ति गर्न आग्रह गरेका छन्। शुक्रबार त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपतिहरू महेश कुमार उपाध्याय, केदा भक्त माथेमा बालकृष्ण जोशी र नवीन प्रकाश जङ शाहले संयुक्त रूपमा वक्तव्य निकालेर यस्तो आग्रह गरेका छन्। वक्तव्यमा भनिएको छ, योग्यताको आधारमा त्रिवीका पदाधिकारीहरूको अविलम्ब नियुक्ति गरेर उपकुलपतिको टिम पूरा गर्ने विश्वविद्यालयको नियमित काम सुचारू गर्न सम्बन्धित सबैलाई आग्रह गर्दछु। अखिल नेपाल फुटबल संघ एन्फाले पदाधिकारी विदेश पठाएको बारे राष्ट्रिय खेलकुद परिषद र युवा तथा खेलकुद मन्त्रालयलाई जवाफ पठाएको छ। एन्फाले पदाधिकारी नपठाएको भए देशकै बदनाम र अन्तर्राष्ट्रिय समुदायमा समेत नराम्रो असर पर्ने भन्दै लिखित स्पष्टीकरण राखेप र मन्त्रालयमा बुझाएको हो। एन्फाले चैत 20 गते राखेप र खेलकुद मन्त्रालयलाई 3 बुँदे स्पष्टीकरण दिएको थियो। नेपाल र बहराइनको विश्वकप छनौट अन्तर्गतको खेलमा एन्फाबाट ठूलो संख्यामा पदाधिकारी विदेश गएपछि मन्त्रालयको ध्यान आकर्षण भएको थियो। राखेपले खेलकुद ऐन 2077 को बुँदा 28 को अमा टेकेर खेलकुद ऐन विपरीत पदाधिकारी विदेश पठाएको भन्दै एन्फासँग स्पष्टीकरण मागेको थियो। सोही विषयमा मन्त्रालयले छानबिन गर्न राखेपलाई आग्रह गर्दै फागुन 30 गते पत्रचार गरेको थियो। जसअनुसार राखेपले पहिलो चरणमा एन्फालाई स्पष्टीकरणको लागि पत्र पठायो, जसको जवाफ झाराटारी आएको भन्दै राखेपले यस विषय उप कुनै पनि कारवाही गरेन। तत्पश्चात पुनः सोही विषयमा मन्त्रालयबाट चैत 12 गते राखेपलाई स्पष्टीकरण र कानुन बमोजिम कारवाही गर्न पत्रचार भएको थियो, जसलाई पछाउँदै राखेपले चैत 15 गते 3 दिनको समय सीमा तोकी एन्फासँग स्पष्टीकरण माग गरेको थियो, जसको जवाफ 5 दिनमा एन्फाले 3 बुँदामा लेखेर पठाएको हो। गर्को फ्लाइओभर निर्माणमा भएको ढिलासुस्तीलाई लिएर स्थानीयहरूले निर्माण कम्पनीको ध्यानाकर्षण गराएका छन्। शुक्रबार ललितपुरको गर्कोमा निर्माणाधीन फ्लाइओभर ज्येष्ठ मसान्तसम्म सकिसक्न आग्रह गर्दै स्थानीयहरूले ध्यानाकर्षण गराएका हुन्। उनीहरूले ज्येष्ठ मसान्तसम्म काम सम्पन्न गरिसक्नु पर्ने भए पनि त्यो अनुसारको योजना बनाएर काम नगरेको बताएका छन्। फ्लाइओभरको निरीक्षण र स्थानीयहरूलाई साथ दिन पुगेका बागमती प्रदेशका सांसद रामकृष्ण चित्रकारले परियोजना निर्माणमा धेरै नै ढिलासुस्ती भइरहेको बताएका छन्। उनले परियोजना समयमै सम्पन्न हुन नसक्दा काठमाडौँ उपत्यका भर नै ट्राफिक प्रणालीमा असर परेको भन्दै समयमा नै काम सम्पन्न गर्न निर्माण कम्पनीको ध्यान आकर्षण गराए। उनले समयमा काम सम्पन्न हुन नसक्दा स्थानीयहरूलाई दैनिक जनजीवनमा असर परिरहेको उल्लेख गरे। उनले जेठ मसान्तसम्म सक्ने प्रतिबद्धता अनुसार काम नभएर समयमै काम नसकिए फ्लाइओभर निर्माण स्थलमै अनसन बस्न बाध्य हुने चेतावनी दिए। यता निर्माण कम्पनीले भने केही समय यता 24 घण्टा काम गरिरहेको बताएको छ। 4 लेन सडकको बीच सडकमा 35 मिटर लामो पुल आवत जावतको संरचना सहित दूरी 540 मिटर रहने फ्लाइओभरको 17,06,88,000 रुपियाँमा ठेक्का सम्झौता भएको थियो। ध्वनि प्रदूषण नगराउन भन्दै जिल्ला प्रहरी कार्यालयले सचेतनामूलक स्टिकर टाँस अभियान सुरु गरेको छ। शुक्रबार कास्की प्रहरीले एक कार्यक्रम गर्दै मोटरसाइकल वर्कसप सञ्चालक, रिकन्डिसन हाउस, नम्बर प्लेट बनाउने ठाउँहरू, व्यवसायी तथा मजदुरसँग सवारी साधनको रूपमा परिवर्तन मोडिफाई गरी ध्वनि प्रदूषण गराउन कारवाही बेहोरा सहित स्टिकर टाँस अभियान सुरु गरेको हो। यसअघि कास्की प्रहरीले मोडिफाई गरी ध्वनि प्रदूषण गर्ने विरुद्ध कारवाही समेत गरेको थियो। पहिलो चरणमा ट्राफिक प्रहरी र मोडिफाई गरिएको पाट पूर्जा फेर्न लगाई सुरुकै अवस्थामा बनाई छाडिएको थियो। दोस्रो पटक यातायात व्यवस्था कार्यालयमा पठाई कारवाही गरिएको थियो, तर अझै मोडिफाईका घटना नरोकिएको भन्दै सचेतनामूलक स्टिकर टाँस अभियान सुरु गरिएको कास्की एसपी मोहन थापाले बताएका छन्। मोडिफाई गरी ध्वनि प्रदर्शन गराए सार्वजनिक शान्तमा खलर पुर्याएको, सर्वसाधारणलाई दुःख र हैरानी दिएको कसुरमा कारवाही अघि बढाइने एसपी थापाले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बुढी गण्डकी जलविद्युत आयोजनाको चाँडै शिलान्यास हुने बताएका छन्। शुक्रबार गोर्खामा स्थानीय पत्रकारहरूसँग कुरा गर्दै प्रधानमन्त्री प्रचण्डले आफूले सम्बन्धित निकायलाई छिटो काम गर्न निर्देशन दिएकाले चाँडै शिलान्यास हुने बताएका हुन्। गोर्खा जिल्लाको विकास निर्माणमा आफूले विशेष ध्यान दिएको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले भौतिक पूर्वाधार र पार्क निर्माणका लागि आगामी आर्थिक वर्ष बजेट व्यवस्थापन गर्ने पनि बताएका छन्। गोर्खा जिल्लाको जनप्रतिनिधिको हैसियतले गोर्खाको सडक पूर्वाधारमा मेरो ध्यान जानेछ, प्रधानमन्त्री प्रचण्डले भने। जलविद्युत, जडीबुटी एवं अन्य पूर्वाधार क्षेत्रमा विशेष ध्यान दिनेछु। यो पटक जनताले बुझ्ने गरी बजेट विनियोजन हुनेछ। सुदूरपश्चिम प्रदेशका प्रमुख नजिर मियाले नयाँ सरकार गठबन्धनका लागि दावी पेश गर्न आह्वान गर्नुभएको छ। प्रदेश प्रमुख मियाले हिजो विज्ञप्ति निकालेर संविधानको धारा 168(2) बमोजिम प्रदेश सभामा प्रतिनिधित्व गर्ने दुई वा दुई भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्ने प्रदेश सभा सदस्यलाई आउँदो वैशाख 2 गते बेलुका 5 बजे भित्र मुख्यमन्त्रीमा दावी पेश गर्न आह्वान गर्नुभएको छ। यसअघि संविधानको धारा 168(3) बमोजिम प्रदेश सभामा सबैभन्दा ठूलो दलको हैसियतमा नियुक्ति काङ्ग्रेस संसदीय समितिको नेता कमल बहादुर शाहले राजीनामा दिनुभएको भए पनि प्रदेश प्रमुख मियाले पुनः उपधारा 2 मा फर्केर दावी पेश गर्न आह्वान गर्नुभएको छ। नेपाल विद्युत प्राधिकरणले सडक बत्ती बाले बापत बक्यौता नतिरेका स्थानीय तहको जुनसुकै बेला बिजुली काटिने चेतावनी दिएको छ। यसबाट सर्वसाधारणमा पर्ने असरप्रति प्राधिकरणले क्षमा समेत मागेको छ। सडक बत्तीको व्यवस्थित उपयोग र सोको महसुल भुक्तानी गर्ने सम्बन्धमा प्राधिकरणले 16 चैतमा एक सूचना प्रकाशित गरेको थियो, जसमा महसुल बुझाउन स्थानीय तहलाई अनुरोध गरेको थियो। केही तहले महसुल बुझाएको भए पनि कतिपय स्थानीय तहबाट बक्यौता नआएको भन्दै प्राधिकरणले शुक्रबार यस्तो चेतावनी दिएको हो। प्राधिकरणका अनुसार केही स्थानीय तहले भने रीतपूर्वक ग्राहक बनेर सडक बत्तीको बक्यौता महसुल समर्थन गरी भुक्तानीको प्रतिबद्धता समेत व्यक्त गरेका छन्। नेपाल विद्युत प्राधिकरणका अनुसार अघिल्लो आर्थिक वर्षसम्म विभिन्न स्थानीय तहमा विद्युत महसुल बक्यौता 6 अर्ब रुपियाँ भन्दा माथि छ। सबैभन्दा बढी काठमाडौँ उपत्यकाको 1.5 अर्ब रुपियाँ भन्दा माथि छ। पर्सामा अनुचित लेनदेन अर्थात् मिटर ब्याज सम्बन्धी 667वटा मुद्दा टुङ्गाइएको छ। अझै 1730वटा उजुरी सम्बोधन गर्न बाँकी छ। पर्सा प्रहरीका अनुसार मेलमिलापबाट 4,52,95,800 रकमको बिगो टुङ्गो लागेको छ। पर्साका प्रमुख जिल्ला अधिकारी दिनेश कुमार भूषालले अनुचित लेनदेन सम्बन्धी उजुरीलाई प्राथमिकताको साथ सम्बोधन गर्दै आएको बताउनुभयो। प्रमुख जिल्ला अधिकारी भूषालका अनुसार उचित लेनदेनसँगै सम्बन्धित 507वटा उजुरी मेलमिलाप गरेर टुङ्गो लगाइएको र बाँकी 1653वटा उजुरी पर्सा प्रहरीलाई हस्तान्तरण गरिएको छ। अनुचित लेनदेनसँग सम्बन्धित 4वटा मुद्दा भने जिल्ला अदालत पर्सामा दर्ता भएका छन्। प्रहरीले साहुकरबाट अनुचित लेनदेन पीडितलाई 1 बिघा 15 कट्ठा 5 धुर 45 कुनमा जग्गा फिर्ता गराएको छ। जुगल हिमालको पहिलो आरोहण नेपाल र कोरिया बीच दैत्य सम्बन्ध स्थापना भएको 50 वर्ष पुरा भएको अवसरमा विशेष रूपमा मनाइने भएको छ। नेपाल सरकारले 28 चैत 2079मा सिन्धुपाल्चोक स्थित जुगल हिमाल आरोहणका लागि खुला गरेको थियो। यो हिमालको पहिलो आरोहणका लागि 3 देखि 7 जना दक्षिण कोरियाली सहभागी टिम जाने भएको छ। टोली 24 चैतका दिन प्रार्थना गर्ने नेपाल पर्वतारोहण संघले जानकारी गराएको छ। टोलीमा कोरियाली विख्यात आरोही तथा नेपालका मानार्थ नागरिक अमहोङ गिलले नेतृत्व गर्दैछन्। नेपालको तर्फबाट कीर्तिमानी आरोही तथा संघका प्रथम उपाध्यक्ष दावा याङजुम शेर्पाले नेतृत्व गर्ने भएका छन्। यो टोलीले 13 वैशाख 2081मा चुचुरो चढी काठमाडौँ फर्कने योजना बनाएको छ। यो आरोहणलाई नेपाल सरकार पर्यटन बोर्डले समेत सहयोग गर्ने भएको छ। यसअघि सरकारले हिमाल आरोहणमा लाग्ने रोयल्टी दस्तुर मिनाहा गरेको थियो। नेपाल विद्यार्थी संघले 2081 सालको पुस मसान्तभित्र 12औं महाधिवेशन गर्ने भएको छ। शुक्रबार बसेको संघको केन्द्रीय समितिको बैठकले 12औं महाधिवेशन गर्ने निर्णय लिएको हो। माओ पार्टी नेपाली काङ्ग्रेससँग समन्वय गरी महाधिवेशनको निमित्त तोक्ने जिम्मेवारी भने कार्य सम्पादन समितिलाई दिएको छ। संघको कार्य सम्पादन समिति भने गठन भइसकेको छैन। एक महिनाभित्र कार्य सम्पादन समिति गठन गर्ने निर्णय गरिएको छ। कार्य सम्पादन समितिमा केन्द्रीय समितिको 10% सदस्य हुने निर्णय संघले गरेको छ। संघमा तदर्थ समिति 2072 जनाको छ। बैठकले विमान संशोधन एवं परिमार्जन गर्न विधान समिति गठन गर्ने निर्णय गरेको छ। विधान अनुसार प्रत्येक 2 वर्षमा संघको अधिवेशन हुनुपर्दछ। 2072 सालमा निर्वाचित भएका नैनसिंह महर पछि संघले अधिवेशन गर्न सकेको छैन। त्यस यता दुईवटा तदर्थ समिति बनिसकेको छ। समाचारको क्रममा अन्तर्राष्ट्रिय खबर। भारतीय काङ्ग्रेस पार्टीले यसपटकको लोकसभा चुनाव लोकतन्त्र र संविधान बचाउने अवसर भएको दावी गरेको छ। पार्टीको घोषणापत्र जारी गर्ने क्रममा काङ्ग्रेस नेता राहुल गान्धीले भारतीय जनता पार्टी भाजपा र प्रधानमन्त्री नरेन्द्र मोदीले राज्यका संयन्त्रहरू कब्जा गरेर लोकतन्त्रमाथि आक्रमण गरेको आरोप लगाउँदै हुन गइरहेको चुनाव त्यो आक्रमण रोक्ने अवसर भएको बताउनु भएको बीबीसी हिन्दीले जनाएको छ। यस्तै काङ्ग्रेसका राष्ट्रिय अध्यक्ष मल्लिकार्जुन खड्गेले आफूहरूको घोषणापत्र भारतको राजनीतिक इतिहासमा न्यायको दस्तावेज भएको दावी गर्नुभयो। काङ्ग्रेसले घोषणापत्रमा अहिले सेनामा लागू भएको अग्निपथ योजना हटाएर पुरानै नियम अनुसार भर्ना गर्ने, जम्मू कश्मीरलाई पहिलो जस्तो राज्यको दर्जा दिने, केन्द्र सरकारमा रिक्त रहेका 30 लाख परियोजनाको पद पूर्ति गर्ने लगायत प्रतिबद्धता व्यक्त गरिएको छ। समाचारको अन्त्यमा खेल खबर। नेपाल भारतमा जारी एसएमएस फ्रेन्डसिप T20 कपमा बरोडासँग 37 रनले पराजित भएको छ। 157 रनको लक्ष्य पछ्याएको नेपाल 18.5 ओभरमा 119 रनमा अल आउट भयो। नेपालका सन्दीप जोहोडाले 43 बलमा 3 चौका र 4 छक्का सहित सर्वाधिक 56, कुशल भुर्तेलले 16, विवेक यादव 17, कुशल मल्ल 3, करण केसी 0, दिपेन्द्र सिंह ऐरी 2, अनिल कुमार शाह र गुलशन झा 1-1 रनमा आउट भए। बरोडाका ध्रुव पटेलले 3.5 ओभरमा 16 रन खर्चेर 4 विकेट लिए। लक्षित दुक्सियाले 3, जय ओभरले 2 विकेट लिए। त्यसअघि टस जितेर पहिला ब्याटिङ रोजेको बरोडाले 20 ओभरमा 8 विकेट गुमाउँदै 156 रन बनाएको थियो। बरोडाका ध्रुव पटेलले 14 बलमा 2 चौका र 2 छक्का सहित 29, श्वेत रावत 31 र मोहित मुगिङ्गाले 22 रन बनाए। नेपालका करण केसी र गुलशन झाले 2-2 विकेट लिए। आकाश चन्द, प्रतीश जीसी र ललित राजवंशीले 1-1 विकेट लिए। यसअघि नेपालले गुजरातलाई 8 विकेट र 8 रन तथा बरोडालाई 27 रनले हराएको थियो। नेपालले फाइनलमा आइतबार गुजरातसँग खेल्नेछ। विराट गोल्ड कपको 8औं संस्करणको फाइनलमा पुगेको मच्छिन्द्र एफसी र घरेलु टिम साङ्ग्रिला मोराङ एएफए उपाधि आफ्नो पोल्टोमा पार्न दृढ देखिएका छन्। विराटनगरको शहीद रङ्गशालामा शनिबार 6:45 बजे फाइनल खेल हुँदैछ। यसमा मच्छिन्द्र पहिलोपटक विराट गोल्ड कपको उपाधि जित्ने लक्ष्यमा छ। यसै गरी घरेलु टोली तेस्रो पटक गोल्ड कपको उपाधि हत्याउने दाउमा हुनेछ। साङ्ग्रिलाले शहीद स्मारक A division league champion Church Boys United र पाहुना टोली भुटानको आरसिटी क्लबलाई हराउँदै फाइनलको यात्रा तय गरेको हो। साङ्ग्रिलाले क्वार्टर फाइनलमा भुटानको आरसिटीलाई 3-0 र सेमी फाइनलमा चर्च बोइजलाई सडन डेथमा 4-3 हराएको थियो। पहिलो पटक फाइनलमा पुगेको मच्छिन्द्रले भने क्वार्टर फाइनलमा कोलकाताको साउथर्न समितिको चुनौती 2-1 पन्छाएर अन्तिम चारको यात्रा गरेको थियो। सेमी फाइनलमा मच्छिन्द्रले सिक्किम ड्रागन भारतलाई 1-0 हराएर फाइनलमा स्थान पक्का गरेको हो। प्रतियोगितामा लिग विजेतालाई हराएको घरेलु टिमका खेलाडीमा मनोबल उच्च देखिन्छ। घरेलु टोलीले तेस्रो पटक आफूलाई प्रतियोगिताको उपाधि नजिक पुर्याएको हो। मच्छिन्द्र राम्रो टिम हो, अनुभवी खेलाडी छन्, त्यही भएर हामी टेक्निकल खेल प्रदर्शन गर्नेछौँ, उनले भने। हामी ग्राउन्ड लेभलबाट खेल खेल्नेछौँ।
हवस् त, यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वच्छ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।